अहिले यो हामीले यो हेर्न सकिन्छ यो फुटपाथहरू, यो अहिले हेर्न पनि एकदम लायक छ क्या, एकदम लायक छ यो फुटपाथहरू, एकदम लायक छ। यस्तो ठाउँ चाहिँ हामीलाई चाहिने रह भन्ने कुरो अहिले हामीलाई भइरहेको छ।
यो बालेन चाहिँ एकदम ठिक छन् क्या अहिले। अब मान्छेले जसले जेसुकै भनोस् होइन, तर उसले गरेको काम, उसको सोचाइ, जस्तो यो 20 मिटर छोड्नुपर्छ भन्दाखेरि विरोध गरे, अहिले 20 मिटर देखाइदियो नि त खोलाले। त्यो मान्छे चाहिँ अलिकति के भन्ने अब उसलाई।
दर्शकबिन, झट्ट हेर्दा यो कुनै युरोपियन कन्ट्रीको फुटपाथ जस्तै देखिने कुनै युरोप कन्ट्रीको नभएर काठमाडौँ महानगरपालिका, त्यो पनि बागमती कोरिडोरमा बनिरहेको फुटपाथको दृश्य तपाईहरुलाई देखाउँदैछौँ। यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 32 बागमती कोरिडोरबाट प्रत्यक्ष जोडिरहेका छौँ।
म त्यो उयो मदन भण्डारीको पार्कबाट हिँड्नै छोडिसकेँ यो बनेपछि, धरो धरो घाम लागिरहेछ है। यो यति कम्फर्टेबल छ नि, यहाँबाट यो साइड साइडसम्म यस्तो राम्रो बनाइदिएको छ नि, अर्कै कुरो छ क्या।
केही समय अगाडि बागमती सभ्यताले बागमती किनारमा रहेका 20 मिटर मापदण्डलाई कार्यान्वयन गर्न काठमाडौँ महानगरसँग समन्वयन गरेर बागमती कोरिडोरको आसपासका केही संरचनाहरूमा डोजर चलाएको थियो। हो, यही डोजर चलेका ठाउँहरूमा यति बेला झट्ट हेर्दा विकसित राष्ट्रको फुटपाथ जस्तै देखिने गजबको फुटपाथ बनेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का जनप्रतिनिधिहरूले पनि खुलेरै साथ दिएका थिए।
एकदम लायक छ यो फुटपाथहरू, एकदम लायक छ। यस्तो ठाउँ चाहिँ हामीलाई चाहिने रह भन्ने कुरो अहिले हामीलाई भइरहेको छ।
आफ्नो व्यवसाय चाहिँ सानो भयो, ठुलो सटर थियो, अहिले चाहिँ एउटा शौचालय जत्रो सटर छ।
अब
तर पनि एउटा यो अहिलेको यो विकासको मोडालिटी काठमाडौँ महानगरले गर्न थालेको काम होइन, बागमती सभ्यताले गरेको काम देख्दा चाहिँ ठिकै रहेछ।
यो एकदम ठिक रहेछ, यो चाहिने नै रहेछ। सानो भएर केही फरक परेन, व्यवसाय सानो भयो अब होला, योभन्दा पछाडि बढाउँला सके नबढाउँला केही गरौँला, व्यक्तिगत रूपमा हेर्ने होइन, सामूहिक रूपमा ठिक छ यो, त्यही भएर होला राम्रै छ।
आखिर यो कति महिनामा यो बन्यो, यो डोजर चलेको?
होइन, यो त एकदम तत्काल काम त यति छिटो भयो यहाँ, हामीले यो सोच्या पनि थिएनौँ यति छिटो काम हुन्छ भन्ने सोच्या पनि थिएनौँ, तर यति छिटो काम भयो क्या, धेरै राम्रो काम भयो यो। यस्तो चाहिँ यस्तो यति छिटो काम गर्ने चाहिँ यही बालेन आएर मात्रै हो, नभए यति छिटो काम चाहिँ हुने थिएन यो।
अहिले देख्न सक्छौँ तिनकुने प्रहरी कार्यालयबाट बागमती र मनोहरा नदीको दोभानसम्म यस्तै फुटपाथ बनेको छ भनेर यहाँका स्थानीयले भनेका छन्। हामी यो फुटपाथ देखाउनु सँगसँगै यहाँका स्थानीय नागरिक र यात्रीहरूसँगै व्यवसायीहरूसँग पनि जोडिने प्रयास गरेका छौँ। दाइ नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो दिनेश बराल, पेप्सी कोला घर, हाल यहाँ व्यवसाय।
व्यवसाय गर्नुहुन्छ।
हजुर,
यो स्थल चाहिँ तिनकुने प्रहरी कार्यालयको ठ्याक्कै बिच नजिक होइन?
सँगै हो। हजुर,
केही समय अगाडि काठमाडौँ महानगरको डोजर चलेको देखाएको थियो हामीले यहाँ।
हो, एकदम हो, राम्रो, त्यही हो, जे देख्नुभयो सही हो।
यो डोजर चल्दाखेरि तपाईँहरूको व्यवसाय कहाँसम्म थियो दाइ? यो
हाम्रो व्यवसाय केही अगाडिसम्म थियो, लगभग लगभग 3 मिटर अगाडिसम्म थियो। अब यसमा हामीले त्यो 3 मिटर छोडेर फेरि एकचोटि उहाँहरूले नाप लगाइदिएर त्यहाँ बनायौँ। त्यसपछि फेरि त्यो नाप अनुसारले पनि भएन, उहाँहरू पछि डोजर आएर भत्काएर फेरि पछाडि सरे यो, फेरि पछाडि सर्यो।
पछाडि सरेछ, अगाडि त फुटपाथ चिटिक्क बनेछ।
राम्रो बन्यो यो, ठिक छ।
यो मापदण्ड अनुसार समय अनुसार यो नाप्ने भत्काउने पनि एकदमै धेरै जनताहरूलाई शास्ति दिने नै तरिकाले हुन्छ कि क्या हो दाइ?
यो यस्तो हो, यो शास्ति दिएको एक हिसाबमा शास्ति नै देखियो, शास्ति नै हो, किनकि पहिले नै हामीलाई यहाँदेखि हुँदै हुँदैन भन्दै भए हामी त्यही अनुसारले बनाउँथ्यौँ, त्यही अनुसारले हामी आफ्नो निर्माण अथवा व्यवसाय गर्थ्यौँ। पछिल्लो समयमा चाहिँ फेरि आएर डोजरै लाएर भत्काउन, यदि भत्काउन उनीहरूलाई पनि अप्ठ्यारो भयो, हामीलाई पनि झनै अप्ठ्यारो भयो। यो अलिकति अलिकति हिसाबमा दुःख दिएकै नियत बस दुःख हो भने पहिले नै गर्दा हामीलाई कायदा हुन्थ्यो। अब पहिले चाहिँ यति आएर नापिदिने अनि फेरि पछि आएर भइदिँदा अलिक नकायदा चाहिँ भयो क्या। हो, फुटपाथको यतिसम्म थियो भने ठिक छ, यतिसम्म चाहिन्छ भने भनेर पहिले नै गरिदिए भए सकिन्थ्यो।
अहिले यो बागमती जुन करिडोरमा तपाईँ चाहिँ व्यवसाय कति समयदेखि गर्नुभएको?
मेरो लगभग म यही ठाउँमा बसेको अहिले 11 वर्ष भयो, 11 वर्ष भयो।
11 वर्ष। अहिले यो अदालतको जुन यो खोला मापदण्डको यो चाहिँ आदेशलाई कसरी लिनुभएको छ तपाईँहरूले? तपाईँ त व्यवसायी, खोला नजिकै पनि रहेछ व्यवसाय होइन, खोलालाई त हेर्नु भएको छ। केही समय अगाडिको विपद अवस्था, अविरल वर्षाको कारण भेलले काठमाडौँदेखि देशमै एउटा क्षति पुर्याएको पनि हेर्नु भएको छ। अब यो मापदण्डको विषयमा के भन्नुहुन्छ तपाईँहरू चाहिँ?
यो यसमा मेरो भनाइ चाहिँ के छ भने सरकारले जो निर्णय गर्यो त्यो जो अहिले 40 मिटरको फेरि कुरो आएको छ, त्यो 40 मिटर जो बागमती नदीहरूको दोबानसम्म जहाँ अर्को नदी मिसिया छैन त्यहाँसम्मको लागि यो 20 मिटर नै ठिक हुने रह। अहिलेको यो भेलमा मैले बुझेअनुसारले त्यहाँसम्म ठिक छ, त्योभन्दा उतापट्टि 40 मिटर चाहिँ चाहिने नै रह। जहाँ डुबान भयो, जो बागमतीदेखि माथितिरपट्टि अहिले काहीँ पनि डुबान देखिया छैन, दोबानदेखि माथि छ,
बागमती, विष्णुमती होइन, धोबी खोला।
यी भन्दा माथितिर त्यति डुबान देखिया छैन, तर 20 मिटर चाहिँ छोड्नुपर्छ यी खोलामा पनि।
ओहो
20 मिटर जसले जहाँ छोड्या छ त्यो अनुसारले त्यो मापदण्ड 20 मिटर छोडेको मापदण्डमा कसैको क्षति भएको देखिया छैन।
ओहो
जहाँ 20 मिटर छोडिया छैन त्यो त हुन्छ, अब त्यो 20 मिटर त चाहिने नै रह देखियो, तर त्योभन्दा 40 मिटरको चाहिँ खासै अहिले यो अवस्थामा चाहिँ आवश्यकता देखिएन।
ओहो,
भोलि अर्कै प्रयोजनको लागि होला, केहीको लागि चाहियो भने आवश्यकता होला, तर यही खोलाकै तटबन्धन खोलाकै लागि चाहिँ त्यति आवश्यकता अहिले चाहिँ देखिएन।
देखिएन। उसो भए यो अहिलेको अवस्थामा चाहिँ बागमती करिडोरमा चाहिँ तपाईँले भनेअनुसार दोभानभन्दा मासतिर चाहिँ 20 मिटर पनि काफी भयो।
20 मिटर गरेर यसलाई राम्रो तटबन्धन गर्ने हो भने यहाँ एकदम काफी छ, योभन्दा बढी बढाउने त्यति चाहिँ देखिएन।
20 मिटर चाहिँ सबै ठाउँमा कायम हुनु पर्यो।
20 मिटर चाहिँ सबै ठाउँमा कायम हुनु पर्यो र यसलाई व्यवस्थित चाहिँ गर्नु पर्यो, 20 मिटरलाई व्यवस्थित चाहिँ गर्नु पर्यो।
अब बागमती सभ्यताले यही कायम गर्ने भनेर केही समय अगाडि तपाईँको यहाँ डोजर चलायो, काठमाडौँ महानगरसँग समन्वय गरेर होइन चलायो।
हो हो हो, एकदम हो, चलाएकै हो।
अहिले कस्तो छ अब यो अगाडि त हेर्दा त चिटिक्क बनेछ।
होइन, यो ठिक छ, अहिले देख्दा त ठिक छ नि। जसले जस्तो जग्गावालाले मिच्या रह भने पनि त्यो उसले पनि आफूले चित्त बुझाइसकेको छ होइन, हो रहेछ, यो चाहिने नै रह भन्ने कुरो भइसकेको, त्यति मात्रै हो। पब्लिकलाई अलिकति एकतर्फी रूपमै आएर यो यति हो भन्दै हामीलाई पनि चित्त बुझ्थ्यो। अलिकति हामीलाई चाहिँ नराम्रो किन लाग्यो भने दुई दुईचोटि हामीले निर्माण गर्नु पऱ्यो, त्यति मात्रै हो।
ओहो, पटक पटक चाहिँ यो चाहिँ नाप्ने होइन।
भत्काउने त्यो चाहिँ राम्रो भएन, त्यति मात्रै हो।
अब अहिले त यो त हेर्नुहोस् त, यो अब एकैछिन उठ्नु त, यो त फुटपाथ त ओहो, अब विदेशतिरको फुटपाथहरू धेरै भाइरल हुन्छ यता होइन, फुटपाथ त धेरै ठुलो रहेछ त अहिले त होइन।
अहिले त यस्तो कायदा भए, यो त हामीलाई नि कायदा लाग्यो क्या लाग्न चाहिँ होला। भत्कियो व्यवसाय भएन आफ्नो ठाउँमा छ होइन, भत्कियो आफ्नो व्यवसाय सर हो त्यो आफ्नो ठाउँमा छ, तर पनि फुटपाथ यति चाहिने रह भन्ने कुरो चाहिँ भयो। अहिले
अब यो फुटपाथ चाहिँ यहाँदेखि दोभानसम्मै बनेको छ यस्तै।
बन्दैछ, तलतिरपट्टि बन्दै आउँदैछ।
एकपटक तपाईँले देखाइदिनु न यो फुटपाथ।
अहिले यो हामीले यो हेर्न सकिन्छ यो फुटपाथहरू, यो अहिले हेर्न पनि एकदम लायक छ क्या, एकदम लायक छ यो फुटपाथहरू, एकदम लायक छ।
ओहो,
यस्तो ठाउँ चाहिँ हामीलाई चाहिने रह भन्ने कुरो अहिले हामीलाई भइरहेको छ।
आफ्नो व्यवसाय चाहिँ सानो भयो, ठुलो सटर थियो, अहिले चाहिँ एउटा शौचालय जत्रो सटर छ।
अब
तर पनि एउटा यो अहिलेको यो विकासको मोडालिटी काठमाडौँ महानगरले गर्न थालेको काम होइन, बागमती सभ्यताले गरेको काम देख्दा चाहिँ ठिकै रहेछ,
यो एकदम ठिक रहेछ, यो चाहिने नै रह, सानो भएर केही फरक परेन। व्यवसाय सानो भयो अब होला, योभन्दा पछाडि बढाउँला सके नबढाउँला केही गरौँला, व्यक्तिगत रूपमा हेर्ने होइन, सामूहिक रूपमा ठिक छ, यो ठिक छ, एकदम ठिक छ,
ठिक छ। अब अरू कुरा जस्तै मापदण्ड अनुसार बनेका घरहरूका राज्यले गर्नुपर्ने दिनुपर्ने सुविधाहरू दिन पर्यो, घर भत्काएर मात्रै डोजर मात्रै चलाएर पनि भएन।
दिनु पर्यो भएन, ठिक छ।
अरू कुरा सब ठिक छ।
होइन यो बन्दैछ, तलतिर बन्दैछ, हाम्रोतिर बनिसक्यो, तर यो बनेको ठाउँमा चाहिँ आफैलाई अहिले तत्काल नयाँ भएर के हो, आनन्द चाहिँ आनन्द लायक छ क्या।
यो बाटो यस्तै अहिले तलसम्म छ। अब सबै यस्तै गर्छ होला नि काठमाडौँ महानगरले।
अब हेरौँ त्यो त कतिसम्म गर्न सक्छ।
के लाग्छ तपाईँहरूलाई यो यति बेलाको काठमाडौँ महानगरको कामहरू चाहिँ राम्रो छ भन्छन् जनताले?
यो काठमाडौँ महानगरपालिकाको
आउनुहोस् यतै बसेर।
कामहरू नराम्रो होइन, कामहरू राम्रो छ, हुनुपर्छ होइन।
हो।
अहिले यस्तै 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 कामहरू हुँदै गयो भने राम्रै देखिया छ, राम्रै छ, गर्नुपर्छ यतिको काम।
यति बेला हेर्नुहोस् त, काठमाडौँ महानगरको टिम, स्थानीय जनप्रतिनिधिहरू पनि राम्रो कामलाई साथ दिनलाई आफै डोजरमाथि चढेर पनि साथ दिइरहेछन्। यही वडा नम्बर 32 होइन यो तपाईँहरूको?
32 हो यो,
हेर्नु, यहाँका स्थानीय जनप्रतिनिधिहरूले पनि खुलेर साथ दिएको अवस्था छ।
हो, राम्रै भएर होला, राम्रै छ।
यो राम्रो भएर त होला होइन? आखिर यो कति महिनामा यो बन्यो, यो डोजर चलेको?
होइन यो त एकदम तत्काल काम त यति छिटो भयो यहाँ, हामीले यो सोच्या पनि थिएनौँ यति छिटो काम हुन्छ भन्ने सोच्या पनि थिएनौँ, तर यति छिटो काम भयो क्या, धेरै राम्रो काम भयो यो। यस्तो चाहिँ यस्तो यति छिटो काम गर्ने चाहिँ यही बालेन आएर मात्रै हो, नभए यति छिटो काम चाहिँ हुने थिएन यो।
अहिले लिडरसिप राम्रो, काम गर्ने कर्मचारीहरू पनि, अहिले स्थानीय जनप्रतिनिधिहरू पनि तातेको जस्तो लाग्यो होला तपाईँहरूलाई।
त्यो त माथि अलिकति कडा भएपछि तलतिरबाट तात्तै गएका हुन्, त्यही हो त्यो चाहिँ, त्यही हो, ठिक छ।
त्यही हो, खुसी हुनुहुन्छ। अब उहाँ परसम्म आफ्नो व्यवसाय थियो होइन, त्यो व्यवसाय चाहिँ भत्किँदै भत्किँदै दोस्रो पटकसम्ममा अब लगभग अब सामान्य हेर्दाखेरि यत्रो छ होइन अहिले यो शौचालय चाहिँ जत्रो छ, तर पनि अहिले यो सडक पेटी देख्दा अब एउटा चाहिँ कानुनलाई हेर्दा चाहिँ यो ठिकै लाग्यो।
एकदम राम्रो छ, यो राम्रो छ। हामी व्यक्तिको सानो भएर भएन क्या, यो सार्वजनिक रूपमा ठुलो भयो, राम्रो भयो, आनन्द छ,
नियम सबैलाई बराबर हुनुपर्छ भन्ने एउटा उदाहरण यहाँबाट पनि हेर्न सकिन्छ।
यो सकिन्छ, ठिक छ। तर यही 20 मिटर पनि कायम नभएको देख्दा चाहिँ चित्त दुखाएको छ मलाई चाहिँ अहिले।
कतिपय ठाउँमा भएको छैनन् अझै पनि।
छैन, यो मासतिर तपाईँ यो मासतिर जानु काहीँ पनि केही गरेकै छैन, यही हाम्रो मात्रै चाहिँ किन गरेको भन्ने एउटा मनमा छ। तर गरो, राम्रो गरो त्यो चाहिँ। तर
स्थानीय जनप्रतिनिधिहरू पनि राम्रो हुनु पर्यो भन्छन् जनताहरू चाहिँ, साथ दिनु पर्यो भन्छन्, मेयर साहबलाई साथ दिनु पर्यो, टिमवर्कमा काम गर्नु पर्यो भन्छन्। अब यहाँ त स्थानीय जनप्रतिनिधि डोजर सँगसँगै आएको देखेको थियौँ हामीले, तपाईँहरूले पनि देख्नुभयो होला
हो स्थानीय हो, हामी अब यहीँ थियौँ, देख्ने कुरो भइगयो होइन।
होइन त?
उहाँहरू आउनु भएको थियो, आउनुभयो, गर्नुभयो, जे गर्नुभयो राम्रै गर्नुभयो। अब सक्यो, भएका कुरा सक्यो। हाम्रो जस्तो सानै होस् ठुलै होस् जे होस्, यो देख्नलाई राम्रो भएको छ, राम्रै होस्, राम्रै गरिरहेका छन् महानगरले, ठिक छ, यसको लागि हामी खुसी छौँ।
खुसी हुनुहुन्छ। सिटिक्क बाहिर ठुलो फुटपाथ, युरोपियन फुटपाथहरू चाहिँ धेरै भाइरल भएको थियो सामाजिक सञ्जालमा होइन केही दिन अगाडि।
हो, अहिले नेपालकै भाइरल यो देख्दाखेरि त्यस्तै चाहिँ भयो जस्तो लाग्छ, आनन्द लाग्छ।
बुवा नमस्ते, नमस्ते, टाढैबाट आउनु हो?
होइन
फुटपाथ त यस्तो झट्ट हेर्दा त निकै गजबको बनेछ है।
हो त नि।
है नमस्ते, परिचय दिनुहोस् न हजुर।
मेरो नाम शारदा विक्रम मल्ल।
काठमाडौँ महानगरको स्थानीय हुनुहुन्छ, कति नम्बर वडावासी हो?
अहिले चाहिँ भनौँ 32 नम्बर।
32 नम्बरै हो।
हजुर,
तपाईँको वडामै बागमती करिडोरमा त गजबको फुटपाथ बनेछ है।
यहाँ यो साइड बन्यो, अब त्यो पनि राम्रो बनायो, अस्ति बगाइदिइहाल्यो होइन अलिअलि चाहिँ। तर यो चाहिँ यो फुटपाथ चाहिँ यो कल्पना गरे भन्दा बाहिरको भयो क्या, एकदम राम्रो छ क्या, धेरै राम्रो छ।
धेरै राम्रो छ। अब यो केही समय अगाडि काठमाडौँ महानगर र बागमती सभ्यता समन्वयन गरेर डोजर चलाउँदै गर्दा चाहिँ यहाँ केही आतङ्क भयो भन्ने खालको कुरा पनि थियो।
यहाँ अलिअलि भयो। अब कतिपयहरूले अब आफूले मिचेको जग्गाहरू होइन, सरकारको जग्गा रहेछ, त्यत्रो सार्वजनिक सम्पत्ति रहेछ मिचेको, अब यो राम्रो काम गर्छु भन्दा त छोडिदिनु पर्थ्यो, अलिअलि अप्ठ्यारो भयो तर काम सफल भयो।
अब अहिले यही बाटो हिँडिरहनु भएको छ, फटाफट हिँडिरहनु भएको
हजुर एकदम 100। म त्यो यो मदन भण्डारीको पार्कबाट हिँड्नै छोडिसकेँ यो बनेपछि, धरो धरो घाम लागिरहेछ है, यो यति कम्फर्टेबल छ नि, यहाँबाट यो साइड साइड उभेसम्म यस्तो राम्रो बनाइदिएको छ नि, अर्कै कुरो छ क्या।
छ। ए हजुर, है। अहिले अब काठमाडौँ महानगरमा स्थानीय जनप्रतिनिधिहरू पनि निकै जुझारो देख्न सक्छौँ हामी।
सबै त छैनन्, केही केहीहरू छन्। अब
यो क्षेत्रमा पनि स्थानीय जनप्रतिनिधि त डोजरसँगै हिँड्नु भएको थियो।
अलिकति एक्टिभ हुनुहुन्छ, जस्तो हाम्रो हिरादेवीजी हुनुहुन्छ सदस्य।
ओहो, हेर्नुहोस् त, उहाँलाई मैदानमै देखेका थियौँ हामी।
हो उहाँ
अब यो यहाँ डोजर चलेको कति भयो लगभग?
कति हो, दुई चार महिना अगाडि हो, जेठतिर होला।
अब अहिले यस्तो भएछ है,
यो राम्रो कुरो होइन त, कल्पना नगरेको कुरो भयो क्या, यो राम्रो कुरो हो क्या।
सोच्नु भएको थियो त यस्तो। अब यो युरोप भनौँ न, विकसित राष्ट्रका यस्ता फुटपाथहरू चाहिँ नेपालमा भनौँ विश्वमा अब सामाजिक सञ्जालमा एकदमै भाइरल हुन्छन्। अब यो अहिलेको यहाँको फुटपाथ हेर्दा त हामी कहाँ छौँ जस्तो लाग्छ तपाईँलाई?
अलिकति फरक लाग्छ। जस्तो मर्निङ वाक बिहान हिँड्दाखेरि म काठमाडौँमा होइन अन्तै कहीँ हिँडिरहेको जस्तो लाग्छ।
हिँड्नुहुन्छ
जस्तो यो बानेश्वर यो यस्तो आनन्द छ क्या जे होस्।
है। अहिलेको काठमाडौँ महानगरको नेतृत्वलाई कसरी हेर्नु भएको छ तपाईँहरूले? अब तपाईँहरूलाई त यति बेला जनताहरूले त निकै आशीर्वाद दिएका छन् काठमाडौँ महानगरवासीलाई।
होइन, यो बालन चाहिँ एकदम ठिक छन् क्या अहिले। अब मान्छेले जसले जेसुकै भनोस् होइन, तर उसले गरेको काम, उसको सोचाइ, जस्तो यो 20 मिटर छोड्नुपर्छ भन्दाखेरि विरोध गरे, अहिले 20 मिटर देखाइदियो नि त खोलाले।
ओहो, ओहो है।
त्यो मान्छे चाहिँ अलिकति के भन्ने अब उसलाई।
अब यो फुटपाथलाई हेर्नुहोस् न अहिले।
हो
अब यसपालि विशेष गरी बागमती किनारमा डुबान भयो त, डुबानसम्ममा
यतातिर चाहिँ त्यस्तो भएन हजुर।
भएन, के गरी के कारण जस्तो लाग्छ तपाईँहरूलाई?
तल अब यो अलिकति सरसफाइ, नदीको सरसफाइले हो। उता त्यो च्यासलतिर चाहिँ के हो भने त्यो एउटा ब्रिज बनाइदिएको छ क्या, त्यो ब्रिज त अलि हाइट बनाएर होइन अलि क्लियर गरेर बनाउनु पर्नेमा त्यस्तो के भन्छ इन्द्रेणी आकारको तल पिलर हालेकोले गर्दाखेरि त्यसले समस्या छ क्या।
ओहो ओहो, महानगर क्षेत्रभित्रका नदीहरू डोजरै लाएर सरसफाइ गरेको हेर्नु भएको थियो होइन, यो बर्खा लाग्नुभन्दा पहिला नै।
हेरेको पहिला हेरेको।
अब ल हेर्नुहोस् त, अब भिजन हेर्नु न,
अहिले पानी पनि सफा भएको छ नि त सङ्लेको बेलामा, डुबान पनि भएन।
डुबान पनि भएन त्यति जसरी हुन्थ्यो विगतका वर्षहरूमा।
यो एरिया चाहिँ भएन, यो जता उतातिर चाहिँ
धोबी खोलाकै कुरा गरौँ, विष्णुमतीका कुरा गरौँ, धेरै डुबान हुन्थ्यो नि त, भएन नि यसपालि काठमाडौँ।
अलिक कम भयो।
अब यसो भन्दै गर्दा फेरि बालेनका झोले पनि भन्छन् फेरि।
भन्नेले भन्छ नि, हेर्नुहोस् यिनीहरू सबै आफू जम्मै झोले हुन् अनि अरूलाई पनि झोले देख्छ।
अब यो बिहान बेलुका यो बाटो हिँड्नुहुन्छ
म एकदम यो एकदम त्यो हिँड्नै छोडेँ, मदन भण्डारीको बाटो हिँड्नै छोडेँ। अब यो
यस्तो। अब बोट बिरुवा हरियाली छ तर पनि त्यो ठाउँ छोडेर
होइन यो कम्फर्टेबल छ नि, त्यो अलिक साँघुरो छ, नराम्रो होइन।
राम्रो छ।
पहिले त हामी त्यसैमा काम चलायौँ, अब जङ्गलहरू राम्रो छ, व्यवस्थित छ, तर यो चाहिँ अझै कम्फोर्टेबल छ क्या।
अब यहाँ पनि त केही समयपछि हरियाली हुने रहेछ, बिरुवाहरू रोपिएको छ होइन?
अलिअलि रोप्दैछन् र हुन्छ।
यो कहाँसम्म बनेको छ अहिले यो फुटपाथ?
अहिले मैले जाने त अब यहाँ यो तिनकुनेदेखि यो गएर उहाँ दोभानेसम्म पुगेको छ, पुगिसकेको छ।
कुनैबाट सुरु भएर छ, पुगिसक्यो है, बनिसक्यो।
अब अलिअलि बाँकी छ दोभानतिर, त्यो अलिअलि अब घरहरूले गर्दाखेरि अलिक जस्तै ऊ यो घरमा पनि अलिकति बाँकी छ, यहाँ उसले अलिकति के गरे जस्तो छ, अनि त्यहाँदेखि अरू त सब बनिसकेको छ।
अब के भनौँ, यति चर्चा छ, धेरै तारिफ गरे जस्तो हुन्छ, सल्लाह सुझाव के छ मेयर बालेन शाहलाई, सम्पूर्ण टिमलाई?
योभन्दा अझै राम्रो गर्नु, योभन्दा अझै राम्रो काम गर्नु होइन, आफ्नो राइट नछोड्नु होइन, धेरै बोलेर नहिँड्नु, काम गर्नु, काम गर्नु, त्यसै गरी।
काम गर्नु। त्यसै गरी काठमाडौँ महानगरको टिमलाई बधाई छ।
बधाई छ ल।
हस्, धन्यवाद। हस्।